हामी धेरै समयपछि चेतनलाई धेरै वेट गरेर पठाउँदैछौँ। यसबारेमा दुःखी छौँ कि हामीबाट टाढा हुनुहुन्छ, केही समयको लागि मात्रै हो।
मात्रै हो।
वैदेशिक रोजगार मैले अघि पनि भने रहर होइन बाध्यता हो र धेरै मेहनत गर्नुहुनेछ अनि सँगै पछि फर्किनुहुनेछ र हामी बिदाईको घडीमा छौँ। हामी हाँसेर बिदाई गर्न चाहन्छौँ र म खाता देखाउँछु।
गर्दैछौँ एकदमै। ल।
ल शुभयात्रा, धेरै प्रगति गर्नुपर्छ, अझै जिम्मेवारी बढेको छ, खुसी पनि हुनुपर्छ। घरतिरको केही समस्या मान्नु पर्दैन, हामी छँदैछौँ नेपालमा, बाँकी कुरा है त।
ल।
ल thank you so much हेरिदिनु भयो, thank you. Hello नमस्ते, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। Welcome to my new vlog. सबैजनालाई हार्दिक स्वागत गर्दछु। आज म एयरपोर्ट जाँदैछु। म यति बेला काठमाडौँमा रहेको छु। आज हाम्रो साथी कोरिया जाँदै हुनुहुन्छ, मेरो बाल्यकालको साथी चेतन आचार्य। अहिलेको चेतन आचार्य पनि मेरो निकै नै प्रिय साथी हुनुहुन्छ र मेरो प्रिय साथी अलरेडी पहिले 9-10 पढ्दादेखिकै एकजना चेतन आचार्य हुनुहुन्थ्यो। त्यो संयोग पनि भएको छ अहिलेको चेतन र पहिलेको चेतन। अहिले पहिलेको चेतन 9-10 क्लास पढ्दाखेरि मसँग निकै नै मिल्ने साथी कोरिया जाँदै हुनुहुन्छ वैदेशिक रोजगारीको लागि। आज म उहाँलाई बिदाई गर्नका लागि एयरपोर्ट जाँदैछु। उहाँको 7 बजे फ्लाइट छ भनेर मलाई खबर आएको छ अनि त्यही अनुसार उहाँसँग भेट्नेछु अनि उहाँलाई बिदाई गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, के के हुन्छ म तपाईँलाई देखाउनेछु। अहिले हामी बाटोमा छौँ, हिँडिरहेका छौँ एयरपोर्ट जानका लागि। र वैदेशिक रोजगारी लामो समयपछि चेतन जाँदै हुनुहुन्छ। उहाँको धेरै अगाडि नै नाम निस्केको थियो कोरियाको लागि। धेरै समयपछि हुँदैन कि हुँदैन कि भन्ने डर कता कता मनमा हुँदा हुँदै पनि फाइनल्ली भएको छ। यस मानेमा म अत्यन्त धेरै खुसी छु। र अर्को कुरा, अब वैदेशिक रोजगारी रहर होइन बाध्यता हो भन्ने गरिन्छ, तर पछि नेपालमै आएर धेरै राम्रो काम गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। यहाँबाट हेर्दै गर्नुभएका सबै साथीहरूलाई म त्यही अनुरोध गर्छु। अनि चेतन आफैमा पनि एकदम मेहनती हुनुहुन्छ, मेहनती बोय हुनुहुन्छ। काठमाडौँमा हुँदा पनि धेरै राम्रो। हामी एकैछिनपछि तपाईँलाई भित्रको गतिविधि देखाउनेछौँ। यहाँको लोकेसन एकदम राम्रो छ, बाहिरको इन्भाइरोमेन्ट गजबको छ। यहाँबाट धेरै आफ्नो सुनौलो सपना बोकेर विदेश प्रस्थान गर्ने सयौँ हजारौँ सङ्ख्यामा दिन प्रतिदिन हजारौँ सङ्ख्यामा विदेशी हुनुहुन्छ। यति धेरै भिड छ, तपाईँले देख्न सक्नुहुन्छ। Thank you so much, thank you. Okay, finally म चेतनसँग भेट भइसकेको छ मेरो। ल, उहाँको विदाई कार्यक्रम हुँदैछ
खुसी रहनु, खुसी रहनु, नआत्तिनु।
है। ल, के के भन्नु छ अरू?
नयाँ परिवेश होइन, एकदमै नआत्तिनु, आनन्द राम्रोसँग गर्नु।
ल आउनु त, ल खिचिदिनु। ल हजुरले पनि लगाउनु। ल ओके, मास्क खोल्नु न, मास्क। चेतनको यस्तो ह्यान्डसम अनुहार एकपटक हेरौँ अब केही समयपछि। आहा, ल ओके, यो खिचिदिनु त। ओके, यहाँहरू सबैजनालाई फेरि स्वागत छ। अनि अब हामी बिदाई समारोहमा छौँ। यो खुसी पनि छौँ यस मानेमा कि हामी धेरै समयपछि चेतनलाई धेरै वेट गरेर पठाउँदैछौँ। यसबारेमा दुःखी छौँ कि हामीबाट टाढा हुनुहुन्छ, केही समयको लागि मात्रै हो।
मात्रै हो।
वैदेशिक रोजगार मैले अघि पनि भने रहर होइन बाध्यता हो र धेरै मेहनत गर्नुहुनेछ अनि सँगै पछि फर्किनुहुनेछ र हामी बिदाईको घडीमा छौँ। हामी हाँसेर बिदाई गर्न चाहन्छौँ र म खाता देखाउँछु।
गर्दैछौँ एकदमै। ल।
ल शुभयात्रा, धेरै प्रगति गर्नुपर्छ, अझै जिम्मेवारी बढेको छ, खुसी पनि हुनुपर्छ। घरतिरको केही समस्या मान्नु पर्दैन, हामी छँदैछौँ नेपालमा, बाँकी कुरा है त।
ल।
ल thank you so much हेरिदिनु भयो, thank you.
ल। जाउँ।
ल
खाना अहिले पछि
आउन दिनु आउन
पोले एक घन्टा खिचाउँ, त्यसपछि फेरि खिचाउँला क्या। ग्रुपमा सबै खिच्ने नि त टक्क यार।
दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
ए भाइ, मेरो भाइ, आशीर्वाद।
ल।
ल।
ल, प्रकाशको मोबाइलबाट राम्रो आउँछ, खिचिदिनु त।
मेरैबाट खिचिदिनु भन्ने छ क्या दाइलाई।
ओके, आज चेतनको बिदाई हुँदैछ, दाइ पनि आउनु भएको छ र सँगै तपाईँले उहाँका साथीहरू देखिरहनु भएको छ, यहाँ धेरै साथीहरू हुनुहुन्छ।
अलि बिचमा बस्नु नि दाजु यार।
अनि सँगै यहाँनिर यो एयरपोर्टको लोकेसन, यहाँ हजारौँ व्यक्तिहरू हुनुहुन्छ, आफ्नो सुन्दर सपना बोकेर विदेश प्रस्थान गर्दै हुनुहुन्छ। र सबैजनालाई हामी यहाँबाट शुभयात्राका शब्दहरू बोल्छौँ, सपनाहरू पुरा हुन्।
म खिचिदिन्छु त।